हामी कमजोर भएको कारणले एउटा लामखुट्टेले टोक्दा पनि डेङ्गु लागेको हो, याद राख्नुहोस्। तपाईँ पावरफुल हुनुहोस् त, हजारौँ लामखुट्टेले टोक्दा पनि तपाईँलाई डेङ्गु लाग्दैन, यो 100% भन्छु म। तपाईँ नोट गर्नुहोस्, हामी कमजोर भएको कारणले नै एउटा लामखुट्टेले टोक्दा पनि डेङ्गु लागेर हस्पिटलको बेडमा मर्नु न बाँच्नुको दोसाँधमा पुगिरहेका छौँ। कयौँ मान्छेको त ज्यान गएको छ। तपाईँ कमजोर भएर बाँच्नु भनेको सबैभन्दा ठुलो पाप हुनेछ। त्यही भएर तपाईँको कमजोरी, तपाईँको पीडा, वेदना, यातनालाई सबैलाई भुल्नुहोस्। तपाईँको कमजोरीमा टेकेर तपाईँ सफल बन्नुहोस्। त्यो कमजोरीमा टेकेर सफल बन्ने सूत्र के हो भनेर प्रश्न गर्नुभयो भने तपाईँ भित्र भेट्नुहुन्छ, भेट्नु भएन भने हामी कहाँ आउनुहोस्, हामी दिन्छौँ। हामी सम्पूर्ण मानिसहरू भगवानकै अवतार हौँ। विडम्बना, हामी मानवले त्यो अवतारलाई काटेका छौँ, मारेका छौँ, समाप्त पारेका छौँ। भगवान भगवान किन बन्नुभयो त? उहाँ सत्य युगमा रहनुभयो, सत्यमा रहनुभयो, सत्य बोल्नुभयो, जहिले पनि सत्यको बारेमा सत्यको चर्चा गर्नुभयो, हैन? हामी मान्छेले के गर्यौँ? सत्यलाई छोडेर झुटको चर्चा गर्न थाल्यौँ। झुटको चर्चा गर्दै गर्दा हामीभित्रको त्यो भगवान, हामीभित्रको त्यो भगवानको स्वरूप समाप्त भयो। रूप त रह्यो, स्वरूप भने हराइसकेको छ। हेर्नुहोस् त, किन हामी हत्या गर्छौँ, हिंसा गर्छौँ, कुकर्म गर्छौँ, कुसंस्कार गर्छौँ, कुसङ्गत गर्छौँ, हरेक चिजमा कु थपेर गरिरहेका छौँ क्या। त्यसो भएको कारणले हामीभित्रको भगवान समाप्त हुनुभएको छ। त्यो हराएको स्वरूप जुन छ फेरि फिर्ता ल्याउन सकिन्छ। जबसम्म हामीले हामीबाट हराएको स्वरूपलाई फिर्ता ल्याउँदैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। हामीभित्रको भगवानको स्वरूप हराएको कारणले गर्दा हामीले दुःख पाइरहेको छौँ, पीडा भइरहेको छ, वेदना यातना जे पाइरहेका छौँ त्यो सबै भोग्नु परिरहेको छ। त मानवको धर्म के हो? सेवा गर्नु होइन? त मान्छेले सेवा कहिले गर्नु नै भएको छैन। हामी सबैले सेवा गरेकै छैनौँ। हामी त जहिले पनि कसरी हुन्छ त्योबाट लुट्न पाए, कसरी हुन्छ त्योबाट थुत्न पाए, हैन भनेर हामी लोभी भइसकेका छौँ। लोभी भएको कारणले गर्दाखेरि कुकर्म गरिरहेका छौँ, कुसंस्कार भइरहेको छ। अनि हामीले गरेको पाप कर्म मेटाउनको लागि हे भगवान मलाई कल्याण गर्नुहोस् है, अनि हामी भगवानलाई सम्झिन्छौँ, प्रार्थना गर्छौँ। अनि भगवानले कहाँबाट सुन्नुहुन्छ? पाप कर्मलाई त्यागिदिनुहोस्, झुटो बोल्न छोडिदिनुहोस्, सत्य बोल्न थाल्नुहोस्, सत्कर्म गर्न थाल्नुहोस्। भगवान तपाईँ भित्रै हुनुहुन्छ, मन्दिरमा गएर पूजा गर्नु पर्दैन। अन्धकार त मन्दिरमा होइन, तपाईँ भित्रको मनमा छ। त्यसैले मन आफैभित्रको मनलाई उज्यालो बनाउनुहोस्, मन्दिर त्यसै उज्यालो हुन्छ। तपाईँ भित्र त्यो सेवाभावको सिर्जना गर्नुहोस्, तपाईँले सेवा अवश्य पाउनुहुन्छ। महान महान व्यक्तिहरूले पनि के गर्नुहुन्छ? पैसा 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 पैसाको पछि पर्नु भएको छ। के पैसा लिएर आएको हो? के पैसा लिएर जाने हो? यो कुरा त सबैलाई थाहा छ। पैसा लिएर आएको होइनौँ, पैसा लिएर जाने पनि होइनौँ, तर पनि त्यही पैसाको लागि मरिमेटी किन? लिएर आएको केही पनि होइन, लिएर जाने केही पनि होइन। यति नबुझेको कारणले गर्दा बहुत दुःख पाइरहेको छ। अनि यो दुःख कहिलेसम्म पाउने त? यो दुःखबाट मुक्त कहिले हुने त भन्दा जुन दिन हामी सत्कर्म गर्न थाल्छौँ, जुन दिन हामी चाहिँ सेवा गर्न थाल्छौँ, जुन दिन हामीले चाहिँ झुटो बोल्दिनँ भन्ने साहस गर्न थाल्छौँ, जुन दिन हामी चाहिँ कुकर्म गर्दिनँ, म पाप कर्म गर्दिनँ भन्ने साहस गर्न थाल्छौँ, त्यो साहस गरेको दिन तपाईभित्र परमात्माको वास हुन थाल्यो भने हुन्छ। अनि छुट्टी नै पर्दैन। हामी त भगवानबाट छुट्टिएका छौँ, परमात्माबाट छुट्टिएका छौँ। अब कहिलेसम्म छुट्टिएर बस्ने त भन्नुहोस् त? कहिलेसम्म छुट्टिएर बस्ने? ल हेर्नुहोस् त, भगवान परमात्माबाटै छुटेर म एक्लै स्वयं प्रगति गर्छु सम्भव छ र? सम्भवै नहुने कुरामा मान्छे लडिरहेका छन्, सम्भवै नहुने कुरामा मान्छे पछि परिरहेका छन्। म भन्दा माथि कोही पनि छैन, म भन्दा जान्ने कोही पनि छैन, म भन्दा माथिको मान्छे नै छैन यो दुनियाँमा भनेर घमण्ड गरिरहेका छन्। ल हेर्नुहोस् त, अचम्मको कुरा। अनि जब आफूभित्रको भगवान मारिन्छ त्यसपछि त हामी स्वयं मर्छौँ। त्यही भएर आजको मितिबाट आफूभित्रको भगवानलाई जगाउँ। त्यो भगवानलाई जगाउनको लागि, जोगाएर राख्नको लागि, नमार्नको लागि, आफूभित्रको भगवानको हत्या नगर्नको लागि तपाईँले आजबाट कमसेकम म आज झुटो बोल्दिनँ, सत्य बोल्छु। तपाईँले सत्य बोल्दा तपाईँका पछाडि कोही नलागुन्, ठिक छ, तपाईँ एक्लै हुनुहोस् सही, तर सत्य बोल्नुहोस्। यो रोगबाट मुक्त हौँ, शोकबाट मुक्त हौँ, पीडाबाट मुक्त हौँ, दर्दबाट मुक्त हौँ न। रोग, पीडा, दर्द, यातना, वेदना, यातनाबाट मुक्त हुनु पर्यो नि। पहिलो चरण त हामीले पीडा, दर्द, रोग, शोकबाट मुक्त हुनुपर्छ। अनि दोस्रो चरण बल्ल अन्तर्यात्रा गरिन्छ, अनि बल्ल मुक्तिको मार्गमा पुग्ने वातावरण बन्छ। त्यसैले यहाँहरू सबैजनालाई रोग बोकेर बस्नु भएको छ भने अब रोग नबोक्नुहोस्, कमसेकम झुटो नबोल्नु। आज झुटो नबोलिकन तपाईँले भन्नुहोस् मलाई यो रोग लागेको छ, यसलाई निको बनाउनु पर्यो।
अनि जब शारीरिक र मानसिक दुईटै कुरामा तपाईँ फिट हुनुहुन्छ, त्यसपछि बल्ल ध्यानको गहिराईमा तपाईँ पुग्न सक्नुहुन्छ। अनि ध्यान गर्नुहोस् त, तपाईँलाई ध्यान नलागेर के लाग्छ? जब तपाईँ पीडामा हुनुहुन्छ, जब तपाईँ वेदनामा हुनुहुन्छ, त्यतिखेर तपाईँ ध्यानमा बस्नु भने आँखा बन्द गर्न साथ तपाईँलाई त्यही पीडा वेदनाले पिडलिरहेको हुन्छ। अनि त्यो पीडा भोगेर तपाईँ ध्यान गर्न सक्नुहुन्छ। अनि म ध्यानमा डुब्नै सक्दिनँ, लौ न गुरु ध्यानमा डुब्ने विधि बताइदिनु पर्यो। विधि केही छैन। पहिलो चरण तपाईँ ध्यानमा डुब्नको लागि रोगबाट मुक्त हुने प्रक्रियामा जानुहोस्। रेकी लिनुहोस्। हेर्नुहोस् त, रेकी उपचार पद्धति कति सुन्दर छ। पहिलो चरण रेकी दीक्षा लिएर आफ्नो शारीरिक रूपमा मानसिक रूपमा आफू हिल हुनुहोस्, ठिक हुनुहोस्। अनि दोस्रो चरणमा बिस्तारै अध्यात्ममा प्रवेश गर्दै ध्यान साधनाको गहिराईमा पुगेर आफ्नो भित्रको खोज, तपाईभित्रको शक्ति, तपाईभित्रको ऊर्जा त्यहाँ पत्ता लगाउनुहोस् र मुक्तिको मार्गतिर लम्किनुहोस्। नत्र भने सम्भव छैन। हेर्नुहोस् त, हामीले गरेको केही पनि काम लाग्दैन त्यस्तो अवस्थामा। हेर्नुहोस् त, भगवान्ले गरेको विवाह काम लाग्यो, भगवान्को मृत्यु पनि काम लाग्यो, तर हाम्रो केही पनि काम लागिरहेको छैन। किन? किनभने हामी काम लाग्ने काम केही गरेकै छैनौँ। के काम लाग्छौँ हामी? केही पनि काम लाग्दैन। श्वास पनि खेर गइरहेको छ। श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यू भन्नुहुन्छ, बाँचुन्जेल श्वास खेर नजाओस्, मर्नै पर्दा लास खेर नजाओस्। हेर्नुहोस् त, हाम्रो त एक एक श्वास खेर गइरहेको छ। मर्दाखेरि लासको त कुरै नगरौँ, 13 दिनसम्म मात्रै काम लाग्छ, याद आउँछ, त्यो पनि दाजुभाइको लागि मात्रै। त्यो दाजुभाइले पनि समाजले के भन्ला भनेर बाध्यताले क्रिया गर्दाखेरि त्यो प्रक्रिया मात्रै पुर्याएको हुन्छ, क्रिया होइन प्रक्रिया मात्रै पुर्याएको हुन्छ। बुद्धलाई हेर्नुहोस्, आज 2500 वर्ष कति पुगिसक्यो, हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। हामीले भगवान भनेर पूजा आराधना गर्छौँ। जिजसलाई हेर्नुहोस्, सबैको मन मस्तिष्कमै हुनुहुन्छ। भगवान शिवलाई हेर्नुहोस्, कृष्णलाई हेर्नुहोस्, हरेक भगवानलाई हेर्नुहोस् त। तपाईँ आफ्नो, तपाईभित्र पनि भगवान शिव हुनुहुन्छ, तपाईभित्र भगवान कृष्ण हुनुहुन्छ, तपाईभित्र हरेक भगवानको अवतार तपाईभित्रै छ, हामीभित्रै छ। तर हामीभित्र भएको त्यो भगवानको अवतारलाई हामीले भुलेर हामीले कुकर्म गर्न थाल्यौँ के। त्यसैले गर्दा हाम्रो शक्ति मेटिँदै गयो, हामी परमात्माबाट छुटिँदै गयौँ। अब परमात्माबाट छुटेर हामीले कुनै पनि काम गर्न सम्भव नै छैन। त्यसैले आज हामी बाहिरको काम, भौतिक प्रगति गर्नुको त परको कुरा, निरोगी भएर बाँच्न पनि हामी सकेनौँ, खुसी र आनन्दितले बाँच्न पनि सकेनौँ। सानो कुरा कसैले केही छुस्स भनिदियो भने त्यही कुरा दिमागमा टक्क गाडिएर बसेको हुन्छ। त्यही एउटा विचारले जिन्दगीभरि मान्छेलाई एन्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसनको शिकार बनाइरहेको छ। सानो एउटा शब्द, सानो एउटा घटनाले। हेर्नुहोस् त, के मानव शरीर यति कमजोर हो? यति कमजोर भएर बाँच्नकै लागि पाएको शरीर हो त मानव शरीर? कदापि होइन। यदि तपाईँ आज पनि एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता समस्या, मानसिक समस्याको शिकार भएर बाँचिरहनु भएको छ भने तपाईँले योभन्दा ठुलो अपराध अरू केही गर्नुभएकै छैन। त्यसैले आउनुहोस्, यो अपराधबाट मुक्त हुनुहोस्। तपाईँभित्रका डर, त्रास, फोबिया जस्ता समस्याहरूलाई पूर्ण रूपमा फाल्नुहोस् अनि भगवानको स्वरूपमा पाउनुहुनेछ। अनि तपाईँले जे कर्म गर्यो त्यो सफल बन्छ। हामी कमजोर भएको कारणले एउटा लामखुट्टेले टोक्दा पनि डेङ्गु लागेको हो, याद राख्नुहोस्। तपाईँ पावरफुल हुनुहोस् त, हजारौँ लामखुट्टेले टोक्दा पनि तपाईँलाई डेङ्गु लाग्न सक्दैन, लाग्दैन। यो 100% भन्छु म, तपाईँ नोट गर्नुहोस्। हामी कमजोर भएको कारणले नै एउटा लामखुट्टेले टोक्दा पनि डेङ्गु लागेर हस्पिटलको बेडमा मर्नु न बाँच्नुको दोसाँधमा पुगिरहेका छौँ। कयौँ मान्छेको त ज्यान गएको छ। हेर्नुहोस् त, हामी कति कमजोर। त्यो एउटा सानो लामखुट्टेले टोक्दाखेरि ज्यान जाने हामी यति कमजोर हो? त्यो लामखुट्टेले जस्तो सुकै टोकै भाइरस सङ्क्रमण त्यसले ल्याएर हामीमा छिस्सा हालिदिए तापनि हाम्रो इम्युन सिस्टमले त्यसलाई मार्न सक्ने क्षमताको विकास गर्नु पर्दैन? यदि त्यसलाई यसरी मार्ने हो भने कुनै पनि लामखुट्टेले, कुनै पनि चिजले टोकेर हाम्रो हत्या हुन सक्दैन, हामी मर्न सक्दैनौँ। हामी त कमजोर भएको कारणले मारिएका छौँ हामी। अब लामखुट्टेले टोक्दा त हामी मर्छौँ भने अब अरूले टोक्दा त के होला, विचार गर्नुहोस् तपाईँ आफै। के तपाईँ यति कमजोर भएर बाँच्नको लागि जन्मिनु भएको हो? एकचोटि प्रश्न गर्नुहोस् त आफूले आफूलाई। तपाईँ कमजोर भएर बाँच्नु भनेको सबैभन्दा ठुलो पाप हुनेछ। त्यही भएर तपाईँको कमजोरी, तपाईँको पीडा, वेदना, यातनालाई सबैलाई भुल्नुहोस्। तपाईँको कमजोरीमा टेकेर तपाईँ सफल बन्नुहोस्। त्यो कमजोरीमा टेकेर सफल बन्ने सूत्र के हो भनेर प्रश्न गर्नुभयो भने तपाईँ भित्र भेट्नुहुन्छ। भेट्नु भएन भने हामी कहाँ आउनुहोस्, हामी दिन्छौँ। तपाईँ हामीलाई मात्रै समय दिनुहोस्, हामी तपाईँलाई स्वास्थ्य, शान्ति, आनन्द दिन्छौँ। योग ध्यान साधनाको माध्यमबाट विविध सूत्रहरू छन् यहाँ, विभिन्न माध्यमहरू छन् यहाँ।
त्यो माध्यमबाट हामीले प्राप्त गर्नुपर्ने कुरा प्राप्त गर्नै पर्छ। जब मान्छेको शरीर 84 लाख योनिहरू मध्येमा सर्वोत्कृष्ट योनिमा जन्मिएर पनि कमजोर भएर बाँच्यौँ भने योभन्दा ठुलो अपराधहरू केही पनि हुन सक्दैन। त्यसैले आजै उठ्नुहोस्, आजै जाग्नुहोस्, आजैको मितिबाट तपाईँले तपाईँको शरीर काम लाग्ने बनाउनको लागि लाग्नुहोस्। बिहानदेखि बेलुकासम्म पैसा कमाउनको लागि खटेर केही पनि हुनेवाला छैन। बिहानदेखि बेलुकासम्म तपाईँ पैसा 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 भन्दै गर्दाखेरि तपाईँको शरीर काटिरहेको छ, मारिरहेको छ, एक एक मारिएको छ। तर तपाईँले त्यसलाई भन्न छोड्नुहोस् त, सेवा गर्न थाल्नुहोस् त, निष्काम कर्म गर्न थाल्नुहोस् त, तपाईँको पछाडि दुनियाँ लाग्नेछन् र तपाईँको पछाडि पैसा पनि लाग्नेछ। परमात्मालाई छोडिदिनुहोस् न। हामी परमात्मालाई छोड्नै सक्दैनौँ। हामी त मैले नै गर्नुपर्छ, यो काम मैले नगरे अरू कसले गर्न सक्छ र भनेर लागि परिरहन्छ। होइन, कतिपय कामहरू यस्ता छन् तपाईँले गर्नै पर्दैन, आफसे आफ भइदिन्छ। कतिपय कामहरू यस्ता छन् तपाईँले गर्यो कि तपाईँको जिन्दगी बर्बाद हुन्छ। हेर्नुहोस्, याद राख्नुहोस् यो कुरा पनि। अब तपाईँ आफ्नो कर्मलाई मैले नगरे केही हुन्न भनेर लाग्दै गर्दा असफल भएका व्यक्ति कयौँ छन्, अरब करोडपति रोडपति भएका छन्। तर जसले परमात्मालाई सुम्पिए, मेरो हातमा छैन, सबै उपरवालेको हातमा छ, म त कर्म गर्छु, पाए पनि ठिक छ नपाए पनि ठिक छ, जो भनेर लागि परे निरन्तर आफ्नो कर्ममा खटे, उनीहरू रोडबाट करोडपति पनि बनेका छन्। यो सबै तपाईँको मनस्थितिको खेल हो। तपाईँ भन्नुहुन्छ मेरो परिस्थिति ठिक छैन, तपाईँ भन्नुहुन्छ मेरो यो स्थिति ठिक छैन। होइन, सबै स्थिति सबै परिस्थिति ठिक छ, मात्रै तपाईँको मनस्थिति ठिक छैन। मनस्थिति बदलिदिनुहोस्, परिस्थिति आफै बदलिन्छ। सृष्टि बदल्नु पर्दैन मित्र, तपाईँले हेर्ने दृष्टि बदलिदिनुहोस्, सृष्टि आफै बदलिन्छ। तपाईँले हरेक पल, हरेक श्वासमा, हरेक क्षणमा तपाईँले आफूभित्रको परमात्मालाई चिन्नुहोस्, बुझ्नुहोस्, निरन्तर लाग्नुहोस्। तपाईँ कमजोर भएर बाँच्ने होइन, तपाईँ पावरफुल भएर बाँच्नुपर्छ। तपाईँ पावरफुल हुनको लागि हामीले यसरी घचघचाउनु पर्ने होइन, हामी सबै मान्छेले बुझ्नुपर्ने हो। यदि आज पनि तपाईँले भनेको कुरा बुझ्नु भएन, आज तपाईँले मेरो यति कुरा सुनेर पनि तपाईँले नसुने झैँ गर्नुहुन्छ भने तपाईँ साँच्चीकै लामखुट्टे जसरी मारिनुहुन्छ। यति छोटो आयु भएको लामखुट्टेले टोकेर हाम्रो यति लामो आयु र यत्रो विशाल शरीरलाई नै सिद्धाइदिने, यति कमजोर हामी, छि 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 छि। यसरी कमजोर भएर बाँच्नु त सबैभन्दा ठुलो पाप नै हो। बार बार भन्छु, सबैभन्दा ठुलो पाप भनेको रोगी र कमजोर भएर बाँच्नु हो। त्यसैले आजको दिनबाट कमजोरीपनमा टेकेर, रोगमा टेकेर सफलता प्राप्त गर्नको लागि तपाईँले के गर्नुपर्छ यो कुरालाई ध्यान दिनुहोस्। हरेक कुरामा ध्यान दिनुपर्छ। तपाईँले दिन सक्नु भएन भने केही पनि हुँदैन, तपाईँको जिन्दगी बर्बाद भएर जानेछ, सकिनेछ, नष्ट हुनेछ। अब नष्ट हुन दिने या नदिने तपाईँकै हातमा भएको कारणले गर्दा आजैको मितिबाट जाग्नुहोस्, उठ्नुहोस्। कसैको पछि लाग्नु, कसैको फलोवर्स हुनु, कसैको पछि लागेर कसैको अन्धभक्त हुनु, योभन्दा ठुलो पाप पनि अरू केही हुँदैन। अन्धभक्तबाट बाहिरिनुहोस्। साँच्चीकै ज्ञान कहाँ पाइन्छ, साँच्चीकै शक्ति कहाँ छ, साँच्चीकै ऊर्जा कहाँ छ, साँच्चीकै तपाईँले खोजेको खोज के हो, तपाईँ मान्छे भएर जन्मिनु भएको किन हो र तपाईँले गर्नुपर्ने काम के हो, यसको विषयमा खोज्नुहोस्। तपाईँको खोज र अनुसन्धान बिना तपाईँले आफ्नो प्रगतिलाई एक एकमा हत्या गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो सफलता, तपाईँको उद्देश्य त तपाईँले चाहे पनि नचाहे पनि तपाईँ त शिखरमा पुग्ने मान्छे हो तपाईँले कर्म गर्नुभयो भने। तर तपाईँले त्यो कर्म गर्न बन्द गरिदिनु भयो भने तपाईँ आफूले आफूलाई हत्या गर्दै हुनुहुन्छ। आफ्नो कमजोरीमा तपाईँले आफ्नो कमजोरीलाई टेकेर माथि पुग्नुपर्ने, तर त्यही कमजोरीलाई सोचेर तपाईँले बर्बाद गर्दै हुनुहुन्छ। कमजोरीलाई टेक्ने या कमजोरी सोचेर बस्ने तपाईँको मस्तिष्कको खेल भएको कारणले गर्दा आजैको मितिबाट कमजोरीमा सोचेर चिन्ता लिएर बस्ने होइन, कमजोरीमा टेकेर सफलता हुने हो, सफलतातिर लम्किने हो। हाम्रो चेतना, हाम्रो कन्सियसनेसलाई रोगी बनाएर नबस्नुहोस्, असफल बनाएर पनि नबस्नुहोस्। रोगी हुने चेतना त हुँदै होइन। असफल भने तपाईँको कर्मले बनाउँछ, तर असफल हुँदा पनि तपाईँले साहस गर्नुभयो भने तपाईँ साँच्चीकै महान बन्नुहुन्छ, साँच्चीकै तपाईँ सफल बन्नुहुन्छ, साँच्चीकै तपाईँ अन्तर्यात्रा पनि गर्न सक्नुहुन्छ। तपाईँले तपाईँलाई चिन्ने सूत्र के हो र तपाईँ सफल हुने सूत्र के हो, तपाईँभित्र लुकेर बसेको छ। त्यो लुकेर बसेको सूत्रलाई बाहिर विस्फोट गरी तपाईँ सफल हुने सूत्र पत्ता लगाउँदैछु। यो सेसनको लागि पूर्ण तयारी हुनुहोस्। अहिलेलाई भने यहाँहरू सबैको जय होस्, कल्याण होस्। हामी फेरि भेट्ने नै छौँ।